Hello everyone, welcome back to BBA Notes. आजको पार्टमा हामी अपरेसन म्यानेजमेन्टको युनिट 5 अर्थात् क्वालिटी सिस्टम भन्ने टपिक डिस्कस गर्छौँ। यो पार्टमा चाहिँ हामी पुरै थ्योरिटिकल पोर्सनलाई कभर गर्छौँ भने अर्को पार्टमा चाहिँ हामी न्युमेरिकल सल्भ गर्छौँ। मैले चाहिँ अब यहाँ भन्दाखेरि होइन, थ्योरीमा कुन इम्पोर्टेन्ट छ त्यस्तो चाहिँ भनिनँ, एज अ सिलेबस होलै मैले कभर गरेको छु। किनभने अब कहिलेकाहीँ हामीले इम्पोर्टेन्ट भनेको कुरा नआउन सक्छ, त्यो कुरा आएन भने हजुरहरूले ला हजुरले त यो आउँदैन भन्नुभएको थियो आयो भन्ने हुन्छ। त्यही भएर म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने सर र भए पनि एकचोटि पुरै सिलेबस चाहिँ हेर्नु होला कि हजुरहरूलाई पुरै कुरा याद नभए पनि बेसिक कन्सेप्ट याद भयो भने पनि इक्जाममा लेख्न सकिन्छ नि त। त्यही भएर ल आज चाहिँ हामी सुरु गरौँ। फर्स्टमा क्वालिटी भनेको के हो? क्वालिटी भनेको चाहिँ कुनै पनि वस्तुको होइन एक्सिलेन्स के, डिग्री अफ एक्सिलेन्स। अब हामीले कुनै गुड्स किन्यौँ भने त्यो गुड्समा प्रेजेन्ट भएको र मेटेरियल कस्तो छ, त्यसले मान्छेहरूलाई कतिको सेटिस्फ्याक्सन दिन सक्छ, त्यसको आधारमा चाहिँ हामीले गुड्सहरूको क्वालिटी डिफाइन गर्छौँ। क्वालिटी भनेको चाहिँ अब यहाँ prescribed or desired characteristics present in raw material, semi finish र फिनिस आइटम। क्वालिटी भनेको जेमा पनि हुनसक्छ, हाम्रो र मेटेरियलमा होस् या सेमी फिनिस र फिनिस आइटम जेमा पनि प्रेजेन्ट हुनसक्छ। त्यसपछि अर्को कन्सेप्ट भनेको टोटल क्वालिटी म्यानेजमेन्ट। यो टोटल क्वालिटी म्यानेजमेन्ट चाहिँ कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्न सक्छ। टोटल क्वालिटी म्यानेजमेन्ट भनेको चाहिँ एउटा यस्तो म्यानेजमेन्ट अप्रोच हो जसले चाहिँ होइन क्वालिटी अफ प्रोडक्ट, सर्भिस र प्रोसेसलाई चाहिँ कन्टिन्युसली इम्प्रुभ गर्छ कि अब मान्छेहरूको, कस्टमरहरूको सेटिस्फ्याक्सन केले मिट हुन्छ त। अब हामीले मानौँ र मेटेरियल चाहिँ राम्रो यो हालेर प्रड्युस गऱ्यौँ होइन, त्योबाट पनि कस्टमर अझै सेटिस्फाइड भएनन् भने अब त्यो प्रोडक्टको हामीले कसरी हुन्छ त, अब त्यसमा अझै डिजाइन एड गरेर हुन्छ कि त्यसको प्राइसमा मेन्टेन गरेर हुन्छ कि कसरी चाहिँ कस्टमर सेटिस्फ्याक्सन दिन सक्छौँ, कस्टमरहरूको एक्सपेक्टेसन कसरी मिट हुन्छ भन्ने कुरालाई चाहिँ कन्टिन्युसली इम्प्रुभ गर्नुलाई नै हामी के भन्छौँ, टोटल क्वालिटी म्यानेजमेन्ट भन्छौँ। टोटल क्वालिटी म्यानेजमेन्टले चाहिँ बेस्ट प्रोडक्ट र सर्भिस चाहिँ दिने अझै खोज्छ क्या, त्यो अभाइलेबल भएको रिसोर्सहरूमा इनोभेसनको आधारमा कसरी हुन्छ त, के गर्यो भने चाहिँ अब हाम्रो मेजर कस्टमरहरूको चाहना इच्छाहरूलाई कसरी सेटिस्फाई गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यसले कन्टिन्युसली फोकस गर्छ। यो चाहिँ concept of total quality management थियो। अब अर्को भनेको historical evolution of total quality management। अब यो हिस्टोरी पनि सोध्दैन भन्दिनँ म, कहिलेकाहीँ सोध्न पनि सक्छ होइन, हामी चाहिँ सर हेर्नुपर्ने हुन्छ। यो हिस्ट्रीमा चाहिँ चारवटा स्टेज छ। फर्स्ट भनेको क्वालिटी इन्सपेक्सन स्टेज, यो भनेको बिफोर 1920को स्टेज हो। त्यसपछि अर्को भनेको स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल SQC, यो भनेको 1920देखि 1950सम्मको स्टेज हो भने अर्को भनेको क्वालिटी एस्युरेन्स स्टेज, यो चाहिँ 1950देखिको हो भने अर्को लेटेस्ट भनेको चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट स्टेज। यसरी चाहिँ हाम्रो टोटल क्वालिटी म्यानेजमेन्टको हिस्ट्री चाहिँ इभल्भ भएको। क्वालिटी इन्सपेक्सनमा चाहिँ यो कसरी आयो भन्दा चाहिँ एउटा popular car model Ford Motor Company भन्नेले चाहिँ टी मोडल भनेर चाहिँ एउटा कार मोडल इन्ट्रोड्युस गर्यो होइन। अब यसको प्रोडक्सन लाइन चाहिँ घट्यो क्या, रोल्ड अफ भयो। त्यसपछि चाहिँ यो स्टेज इभल्भ भयो। कम्पनीले चाहिँ अब कसरी हुन्छ त, यो प्रोडक्टको किन घट्यो त, हाम्रो सेल्स किन घट्यो भनेर त्यसलाई टेस्ट गर्छन् होइन, डिफ्रेन्ट इन्सपेक्टरहरू ल्याएर त्यसलाई कम्पेयर गर्छन्, टेस्ट गर्छन् प्रोजेक्टको स्ट्यान्डर्डसँग। त्यसपछि त्यसमा चाहिँ के के गरिन्छ भन्दा अब मेजर गरिन्छ, एक्जामाइन प्रोडक्टहरू टेस्ट गर्ने काम गरिन्छ। अनि अब स्पेसिफिक रिक्वायरमेन्ट अब के के हो त, त्यो रिक्वायरमेन्ट मिट गर्यो कि गरेन भनेर चाहिँ हेरिन्छ। अनि यसरी चाहिँ त्यो कार मोडलको चाहिँ हामीले के गर्छ त, फोर्ड मोटर कम्पनीले चाहिँ के गर्छ, टेस्ट गर्छ। त्यसपछि त्यो टेस्ट गर्नुको मेन पर्पोज चाहिँ के थियो भने अब कुनै पनि क्वालिटी प्रोडक्टको क्वालिटी चाहिँ पुवर क्वालिटी भेट्यो भने त्यो प्रोडक्टलाई मार्केटमा नपठाउने, यसलाई चाहिँ अब हामीले अथवा कि थोरै प्राइसमा बेच्ने कि त फेरि त्यसमा पनि अझै काम गरेर त्यो के छ त त्यसको क्वालिटी के कुराले पुवर भएको त्यो कुरालाई चाहिँ मेन्टेन गरेर चाहिँ कस्टमरलाई सेटिस्फाइड हुने हिसाबले चाहिँ फेरि प्रड्युस गर्थ्यो होइन यो स्टेजमा। त्यसपछि सेकेन्ड स्टेजमा चाहिँ के आयो भने स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल भन्ने चाहिँ हाम्रो सेकेन्ड वर्ल्ड वारको बेला चाहिँ डेभलप भयो। यसमा चाहिँ म्यानुफ्याक्चरिङ सिस्टम अझै कम्प्लेक्स भयो, डिफ्रेन्ट कन्ट्रोल चार्टहरू आयो, स्याम्पलिङ मेथडहरू चाहिँ यो स्टेजमा आएर एक्सेप्ट हुन थाल्यो। त्यसपछि थर्ड स्टेजमा आएर क्वालिटी एसुरेन्स स्टेजमा चाहिँ के भयो भने अगाडिको दुईवटा स्टेज त हुन्थ्यो हुन्थ्यो यसमा, तर यसमा अझै प्रोडक्टमा चाहिँ कन्फिडेन्ट दिनलाई, कस्टमरहरू सेटिस्फाई गर्नलाई यसमा अझै सफिसियन्ट सर्भिसहरू चाहिँ इन्ट्रोड्युस गरियो। अब हाम्रो चेन्ज के कारणले चेन्ज भएको भनेर डिटेक्सन चाहिँ अब हामीले डिटेक्सन गर्न थाल्यो कि अब हाम्रो प्रोडक्टहरूमा ब्याड क्वालिटी नआओस् भनेर चाहिँ अब के हो कसरी हो भनेर डिफ्रेन्ट टुल्सहरू युज गरेर चाहिँ डिटेक्ट गर्न थाल्यो। त्यसपछि टोटल क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट आयो। यो भनेको चाहिँ अब हाम्रो क्वालिटी म्यानेजमेन्ट प्रिन्सिपल र कन्सेप्ट चाहिँ एभ्री बिजनेस एक्टिभिटिजमा चाहिँ गरिन थाल्यो कि अब कसरी चाहिँ कस्टमरहरूको इच्छा चाहना अझै कसरी हामीले मिट गर्न सक्छौँ, हाम्रो प्रोडक्टलाई कसरी बढाउन सक्छौँ भन्ने कुरा चाहिँ यो स्टेजमा आएर चाहिँ हामीले थाहा पाउन सक्यौँ। त्यसलाई अब कन्ट्रोल गर्ने मेजरहरू चाहिँ अप्लाई गर्न थाल्यौँ। यसरी टोटल क्वालिटी म्यानेजमेन्टको चाहिँ हिस्ट्री इभल्भ भयो। अर्को भनेको के छ भन्दा फिलोसफी अफ टिक्युएम। यो फिलोसफी पनि एउटा इम्पोर्टेन्ट नै छ होइन, हाम्रो मोडल क्वेसनमा पनि छ यो क्वेसन चाहिँ। अब फिलोसफी भनेको के हो भन्दा हाम्रो बिजनेस कम्पिटिसनमा चाहिँ सक्सेस कसरी हुने भन्ने बारे चाहिँ एउटा डिग्री डिटरमाइन गर्नुलाई हामी फिलोसफी भन्छौँ। यो फिलोसफी चाहिँ हाम्रो चारवटा गुरुले चाहिँ डेभलप गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ डब्लुइडी वाट्स डेमिङ, जोसेफ जुरान र अहिले अरू हामी अझ दुईजनाको नाम चाहिँ डिस्कस गर्छौँ। डब्लु एडवर्ड डेमिङले चाहिँ के भन्नुभयो भने क्वालिटी भनेको चाहिँ direct result of quality of design, quality of conformance and the quality of sales हो भन्नुभयो। उहाँले क्वालिटीलाई चाहिँ यसरी डिस्कस गर्नुभयो कि क्वालिटी भन्ने बित्तिकै हाम्रो डिजाइन कस्तो छ, क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ हो भनेर भन्नुभयो। अनि त्यसले सर्भिस कस्तो दिइरहेछ त कस्टमरहरूलाई त्यो हेर्नुभयो। उहाँले 14वटा पोइन्ट चाहिँ डेभलप गर्नुभयो म्यानेजमेन्टको लागि। र उहाँले के बिलिभ गर्नुहुन्छ भने क्वालिटी म्यानेजमेन्ट र त्यसको इम्प्रुभमेन्ट भनेको चाहिँ हाम्रो सबै इम्प्लोइजहरूको चाहिँ रेस्पोन्सिबिलिटी हो कि कुनै पनि वस्तुमा चाहिँ क्वालिटी म्यानेज गर्नु, त्यसमा अब के के आयो इररहरू त्यसलाई इम्प्रुभ गर्नु चाहिँ कम्पनीमा इन्भल्भ हुने सबै इम्प्लोइजहरूले चाहिँ त्यसलाई सुधार्नुपर्छ, त्यसले गर्दा हामीले अझै बेस्ट प्रोडक्ट दिन सकौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि जोसेफ डुरानले चाहिँ के भन्नुहुन्छ भने क्वालिटी भनेको चाहिँ फिटनेस फर युज हो। उहाँले तिनवटा पोइन्ट डेभलप गर्नुभयो जसलाई चाहिँ हामी टोटल क्वालिटी म्यानेजमेन्ट इम्प्लिमेन्टेसनको ब्याकबोन भन्छौँ। त्यो भनेको build awareness, set goals, organize to reach goals, provide training, carry out project, report progress, give recognition, communicate skills, keep the source, maintain momentum by making annual improvement. यसरी उहाँले 10वटा पोइन्ट चाहिँ डिस्कस गर्नुभयो होइन। यसले गर्दा चाहिँ अब के भयो भने अब हामीले कसरी चाहिँ प्रोडक्टमा कसरी हामीले अझै के अरे इम्प्रुभमेन्ट ल्याउन सक्छौँ, कसरी अब के के स्टेप फलो गरेर हामीले त्यो हाम्रो के अरे टोटल क्वालिटी म्यानेजमेन्टलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ भनेर उहाँले चाहिँ 10वटा पोइन्ट चाहिँ डिस्कस गर्नुभयो होइन। अनि अर्को हुनुहुन्छ आर्मान्ड फेगबम। उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँ भनेकै हाम्रो टोटल क्वालिटी कन्ट्रोलको चाहिँ ओरिजिनेटर हो। उहाँले बिलिभ गर्नुहुन्छ कि क्वालिटी म्यानेजमेन्ट चाहिँ हाम्रो इम्प्लोयरहरू हुन्छ नि अर्गनाइजेसनको, उहाँको पार्टिसिपेसनले मात्र हुँदैन, त्यसमा कस्टमर ओरिएन्टेड क्वालिटी म्यानेजमेन्ट हुनुपर्छ कि। अब काम गर्ने इम्प्लोयरहरूले त आफ्नो बेस्ट देला होइन, आफूले कसरी क्वालिटी इम्प्रुभ गर्न सक्छ गर्ला, तर कस्टमरले चाहेको कुरा नै अर्कै हो भने त्यो त रिक्वायरमेन्ट त मिट हुन सकेन नि त। त्यही भएर क्वालिटी म्यानेजमेन्ट गर्नु भनेको अर्गनाइजेसनमा काम गर्ने इम्प्लोयरहरूको मात्र होइन, त्यहाँ clear customer oriented quality management हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले के बिलिभ गर्नुहुन्छ भने क्वालिटी इम्प्रुभमेन्ट गर्नुको गोल चाहिँ के हो भने हाम्रो टोटल कस्ट अफ क्वालिटीलाई चाहिँ एकदम सकेसम्म चाहिँ टोटल कस्ट अफ क्वालिटीलाई चाहिँ लो पर्सेन्टेजमा झार्नु हो भन्नुभयो। त्यसपछि फिलिप कोर्सबाईले के भन्नुहुन्छ भने क्वालिटी भनेको being the conformance to requirement हो। उहाँले पनि अब 14वटा स्टेप चाहिँ डेभलप गर्नुभएको छ, जसले गर्दा चाहिँ अब हाम्रो अर्गनाइजेसनमा चाहिँ चेन्ज ल्याउनमा चाहिँ फोकस गर्छ। यसरी चाहिँ हामीले philosophy of total quality management भनेर डिस्क्राइब गर्न सक्छौँ होइन। यसले गर्दा चाहिँ अब हाम्रो बिजनेस कम्पिटिसनमा कतिको सक्सेस आयो त, कसरी हामीले सक्सेस मेन्टेन गर्न सक्छौँ भन्ने कुरा चाहिँ फिलोसफीमा पर्छ। यो चारजनाको नाम चाहिँ याद गर्ने, चारजनामा पनि सर्ट फर्ममा हामीले सर यो वान डब्लुइडी वार्ड डेमिङले के भन्नुभयो सर यो गर्ने, जोसेफ जुरानको यो पोइन्ट 10वटा छ। यो मैले यसको मात्र पोइन्ट किन लेखेँ भन्दा चाहिँ यसमा चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट इम्प्लिमेन्टेसनको लागि जुरान मेथडलाई चाहिँ हामीले ब्याकबोन मान्ने भएको भएर चाहिँ हामीले लेखेको हो है। त्यसपछि अर्मान र फिलिपको पनि अलिअलि सर कन्सेप्ट बुझ्ने, यो चाहिँ आयो भने इक्जाममा हजुरहरूले अब छोड्नु नपरोस् कि अब यो क्वेसन नि आएन अर्को पनि आएन भने त गाह्रो हुन्छ नि त। अनि अर्को टपिक रहेको छ principle of total quality management. Total quality म्यानेजमेन्टको principal के हो त? टोटल क्वालिटी म्यानेजमेन्ट भनेको चाहिँ एउटा यस्तो अप्रोच छ जसले चाहिँ हाम्रो क्वालिटी के अरे हाम्रो गुड्सको चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट, क्वालिटी इम्प्रुभमेन्टमा चाहिँ हेल्प गर्छ भनेर हामीले अगाडि सर डेफिनेसनमा पढ्यौँ। अब यसको प्रिन्सिपल के छ भने फर्स्टमा कस्टमर फोकस। अब टोटल क्वालिटी म्यानेजमेन्टले के गर्छ भने कस्टमरलाई चाहिँ फोकस गर्छ। कुनै पनि अर्गनाइजेसन चल्ने, बिजनेस चल्ने भने कि कस्टमरले गर्दा हो नि त। त्यही भएर कस्टमरको फिडब्याक, कमेन्ट र सजेसन के छ कसो सबै बुझेर चाहिँ अप्लाई गर्नु पर्यो। अनि कस्टमरको एक्सपेक्टेसन कसरी मिट हुन्छ त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अर्को भनेको लिडरसिप। अब लिडरसिप राम्रो भएन भने हाम्रो बिजनेसले, हाम्रो अर्गनाइजेसनले गोल र अब्जेक्टिभ चाहिँ मिट गर्न सक्दैन। त्यही भएर त्यहाँ एकदम लिडरसिपले चाहिँ एकदम ठुलो भूमिका खेल्छ। अनि त्यहाँ के हुनुपर्छ भने Should create and maintain the internal environment in which people can become fully involved in achieving the organization goals and objective. अब लिडरसिपमा पनि इन्टरनल इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गर्नु पऱ्यो क्या, जहाँ चाहिँ मान्छेहरू हुन्छ नि, अर्गनाइजेसनमा काम गर्ने मान्छेले सबैले आफ्नो आफ्नो के छ आइडियाहरू सेयर गर्न सकोस्, आफूले कसरी आफ्नो भूमिका निभाउन सकोस्, त्यो सबै कुराहरू चाहिँ डिस्कस होस् कि, जसले गर्दा हाम्रो गोल र अब्जेक्टिभ मिट हुनमा हेल्प होस्। अर्को भनेको प्रिन्सिपल 3 भनेको पिपल इन्भल्भमेन्ट। पिपल इन्भल्भमेन्ट, मान्छेहरू नै कुनै पनि अर्गनाइजेसनको जुनसुकै लेभलमा पनि मान्छे भनेको चाहिँ एकदम ठुलो एसेट्स हो कि। मान्छे भएन भने त्यो अर्गनाइजेसनले चाहिँ केही पनि काम गर्न सक्दैन। त्यही भएर पिपुलहरूको चाहिँ फुल इन्भल्भमेन्ट हुनुपर्छ, जसले गर्दा चाहिँ अर्गनाइजेसनलाई बेनिफिट होस्। अर्को भनेको प्रिन्सिपल 4मा प्रोसेस अप्रोच। प्रोसेस अप्रोच भनेको के हो भने एभ्री पर्सनले चाहिँ के गर्नु पर्यो त, प्रब्लमहरू कसरी इम्प्रुभ गर्न सक्छ भन्ने त्यो प्रोसेस चाहिँ थाहा पाउनु पर्यो, त्यो प्रोसेस अनुसार चाहिँ चल्नु पर्यो, जसले गर्दा हामीलाई इफिसियन्सी र इफेक्टिभनेस एचिभ गर्न हेल्प होस्। अब राम्रो प्रोसेस भयो भने त त्यसले हामीलाई कस्ट रिड्युस गर्न हेल्प गर्छ, हाम्रो कन्सिस्टेन्सी बढाउँछ, वेस्टहरू कम गर्छ, अनि सबै कुराहरू मेन्टेन भएपछि अभियसली हाम्रो कन्टिन्युस इम्प्रुभमेन्ट हुन्छ, हाम्रो गोल अचिभ हुन्छ। अनि अर्को प्रिन्सिपल भनेको के छ भन्दा प्रिन्सिपल 5मा सिस्टमेटिक अप्रोच टु म्यानेजमेन्ट। अब टोटल क्वालिटी म्यानेजमेन्टको प्रिन्सिपल 5 भनेको सिस्टमेटिक अप्रोच। अब आइएसओले चाहिँ के डिफाइन गर्छ भने यो प्रिन्सिपललाई identifying, understanding and managing the inter related process which contribute to organization effectiveness and efficiency in achievement objective. अब सिस्टमेटिक अप्रोच भनेको चाहिँ कुनै पनि प्रब्लम, केही पनि कुराहरू सल्भ गर्दा सबभन्दा सुरुमा आइडेन्टिफाई गर्ने, त्यसलाई बुझ्ने, त्यसपछि कसरी म्यानेज गर्न सकिन्छ त्यो सबै कुरामा कन्ट्रिब्युट गर्नु भनेको अर्गनाइजेसनको इफेक्टिभनेस र इफिसियन्सी बढाउनु हो। प्रिन्सिपल 6 भनेको कन्टिन्युअल इम्प्रुभमेन्ट। यो भनेको कस्टमर सेटिस्फ्याक्सन बढाउनलाई, अब हाम्रो इम्प्लोइ टाइम घटाउनलाई, कम्पनी रिसोर्सको वेस्टहरू घटाउनलाई चाहिँ यसले कन्टिन्युअल इम्प्रुभमेन्ट गर्छ। अर्को भनेको factual approach to decision making. Decision भनेको चाहिँ यत्तिकै हेर्दालाई ऱ्यान्डम र भर्चुअल चाहिँ हुनु भनेको डिसिजन हामीले बनाइसकेपछि चाहिँ हाम्रो रियल लाइफमा पनि अप्लाई होस्, त्यसले गर्दा हामीलाई केही कुरा अचिभ गर्न हेल्प होस् होइन, इफेक्टिभ डिसिजन र एक्सन चाहिँ बनाउनुपर्छ। अर्को भनेको म्युचुअली बेनिफिसियल सप्लायर रिलेसनसिप, यसले गर्दा चाहिँ हामीलाई भ्यालु क्रिएट गर्न हेल्प हुन्छ। अब अर्को टपिक रहेको छ advantage of total quality management. Total quality म्यानेजमेन्टको advantage के हुन्छ भन्दाखेरि अर्गनाइजेसनमा चाहिँ हाम्रो मार्केटको निड के छ, अब त्यसको आइडेन्टिफाई गरेर अब त्यही अनुसार चाहिँ हामीलाई काम गर्न हेल्प गर्छ। अर्को भनेको better quality performance, better quality performance produce गर्नमा अथवा दिनमा हेल्प गर्छ। अनि यसले चाहिँ अब हामीलाई नन प्रोडक्टिभ एक्टिभिटिज र वेस्टहरू केही छ भने त्यो रिड्युस गर्न हेल्प गर्छ। अनि अर्को भनेको it helps in developing adequate system of communication. अब हाम्रो कम्युनिकेसन पनि त हुनु पर्यो नि त राम्रो। अब हामीले प्रोड्युसरदेखि लिएर सप्लायर, कस्टमर सबैसँग चाहिँ हाम्रो एकदम राम्रो कम्युनिकेसन हुनुपर्छ क्या। त्यो डेभलप गर्नमा पनि टोटल क्वालिटी म्यानेजमेन्टले हेल्प गर्छ र हाम्रो क्वालिटी कस्ट पनि रिड्युस गर्न हेल्प गर्छ। यो त हाम्रो एडभान्टेज भयो। डिसएडभान्टेज के छ भन्दा अब टोटल क्वालिटी म्यानेजमेन्ट मेन्टेन गर्नलाई चाहिँ एकदम ठुलो स्ट्रङ लिडरसिप चाहिन्छ। त्यसपछि हाम्रो म्यानेजमेन्ट र स्टाफ टाइम पनि एकदम चाहिन्छ क्या। अब हामीले थोरै थोरै डिस्कस गरेर मात्र सबै कुरा एचिभ गर्न सक्दैनौँ, त्यही भएर हाम्रो टाइम लगाएर एकदम इफोर्ट दिएर गर्नुपर्ने हुन्छ। अनि टोटल क्वालिटी म्यानेजमेन्टले चाहिँ हामीलाई कति बेला मात्र हेल्प गर्न सक्छ भने जब हाम्रो अर्गनाइजेसन चाहिँ राइट डाइरेक्सनमा गइरहेको छ नि त, त्यति बेला मात्र हामीलाई हेल्प गर्न सक्छ। अनि यो भनेको टोटल क्वालिटी म्यानेजमेन्ट भनेको चाहिँ छिटै हुने काम होइन कि, क्विक फिक्स होइन। हामीले केही पनि कुरा अहिले इम्प्लिमेन्ट गऱ्यौँ भने अहिले रिजल्ट देखाउँदैन, यो चाहिँ इयर्स, मन्थ्स जति पनि लिन सक्छ हाम्रो त्यो इम्प्लिमेन्ट गर्नलाई। अनि अब यसमा चाहिँ के चाहिन्छ त, एकदम धेरै एटेन्सन चाहिन्छ। यो थियो disadvantage of total quality management. अब अर्को टपिक रहेको छ कस्ट अफ क्वालिटी, अथवा यसलाई हामी के भन्छौँ त, क्वालिटी कस्ट पनि भन्छौँ। Cost of quality or quality cost भनेको के हो भने the cost of carrying out company quality program are known as cost of quality. कुनै पनि कम्पनीको क्वालिटी प्रोग्राम चाहिँ क्यारी आउट गर्नलाई लाग्ने कस्टलाई हामी के भन्छौँ, कस्ट अफ क्वालिटी भन्छौँ। यसले चाहिँ अर्गनाइजेसनमा चाहिँ अब रिसोर्सहरू कति समय कति समयलाई एक्सटेन्ड गर्ने, जसले गर्दा हाम्रो पुवर क्वालिटीबाट प्रिभेन्ट होस्, अर्गनाइजेसनको प्रोडक्ट र सर्भिसमा बढोस्, यो सबै इन्टरनल र एक्सटर्नल फेलरलाई चाहिँ कसरी म्यानेज गर्ने कुराहरू चाहिँ हाम्रो कस्ट अफ क्वालिटीले चाहिँ थाहा पाउन हेल्प गर्छ। क्वालिटी कस्ट अथवा कस्ट अफ क्वालिटीमा पनि दुईवटा कस्ट हुन्छ, एउटा भनेको क्वालिटी कन्ट्रोल कस्ट, अर्को भनेको quality failure cost. Quality control cost भनेको प्रिभेन्सन कस्ट र अप्रेजल कस्ट हुन्छ। क्वालिटी फेलियर कस्ट भनेको इन्टरनल फेलर र एक्सटर्नल फेलर हुन्छ। क्वालिटी कस्टको डेफिनेसन र टाइप यो भयो। अब क्वालिटी कन्ट्रोल कस्ट भनेको चाहिँ के हो भने अथवा क्वालिटी कन्ट्रोल भनेको के हो भने एउटा मेथड हो जसले चाहिँ अब हाम्रो म्यानुफ्याक्चरिङमा हुने डिफेक्टलाई चाहिँ प्रिभेन्ट गर्न हेल्प गर्छ, त्यसलाई हामी के भन्छौँ? क्वालिटी कन्ट्रोल भन्छौँ कि। अब यसले चाहिँ के गर्छ भने management system for initiating and coordinating quality development, quality maintenance, quality improvement। अब हाम्रो कुनै पनि डिपार्टमेन्ट, भेरियस डिपार्टमेन्टमा चाहिँ क्वालिटी डेभलपमेन्ट कसरी हुन्छ, क्वालिटी मेन्टेनेन्स कसरी, क्वालिटी इम्प्रुभमेन्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ यसले कोअर्डिनेट गरेर हामीलाई एचिभ गर्नमा चाहिँ हेल्प गर्छ। यसले हामीलाई, क्वालिटी कन्ट्रोलले हामीलाई कस्टमर सेटिस्फ्याक्सन त दिन्छ दिन्छ नै, त्यो अनुसार हामीलाई इकोनोमिकल प्रोडक्सनमा पनि हेल्प गर्छ। यसलाई हामी क्वालिटी कन्ट्रोल भन्छौँ। अनि अब अर्को टपिक रहेको छ अब्जेक्टिभ्स, होइन? अब्जेक्टिभ्स के छ भन्दा to establish the desired quality standard। Quality कन्ट्रोलको चाहिँ अब्जेक्टिभ के हो भन्दा हामीले डिजायर भएको क्वालिटी स्ट्यान्डर्डलाई इस्टाब्लिस गर्न सकौँ। अब हाम्रो डिस्कभर गर्दा आउने फ्लज र भेरिएसन हुन्छ नि त, र मेटेरियलमा आउने, म्यानुफ्याक्चरिङ प्रोसेस गर्दा हामीलाई डिफ्रेन्ट भेरिएसनहरू आउँछ, फ्लक्चुएसनहरू आउँछ, त्यसलाई चाहिँ अब मेन्टेन गरेर एउटा स्मुथ प्रोडक्सन गर्नमा हेल्प गर्छ। अर्को भनेको evaluate the methods and process of production and suggest further improvement in their functioning। अब अर्को भनेको to analyze in detail the cause responsible for quality deviation, to undertake steps which are helpful in achieving desired quality of the product। As a whole main भनेकै क्वालिटी कन्ट्रोलको एउटा अब्जेक्टिभ भनेकै के हो भने हामीलाई डिजायर क्वालिटी अफ प्रोडक्ट चाहिँ एचिभ गर्न हेल्प गर्छ कि डिफ्रेन्ट मेथडहरू अप्लाई गरेर कसरी हुन्छ त त्यो हाम्रो फ्लक्चुएसनहरू घटाएर, होइन, अन्नेसेसरी कस्टहरू घटाएर चाहिँ हामीलाई यसले के गर्छ? डिजायर क्वालिटी अचिभ गर्न हेल्प गर्छ। एडभान्टेज भनेको के हो क्वालिटी कन्ट्रोलको भन्दा improvement of quality of production। अब अभियसली हामीले कन्ट्रोल गऱ्यौँ भने क्वालिटी अफ प्रोडक्सन त बढ्ने नै भयो, इम्प्रुभ हुने भयो, हाम्रो प्रोडक्सन कस्ट घट्ने भयो। अनि त्यसपछि हाम्रो uniformity in production and supply। अब प्रोडक्सन र सप्लाईमा हाम्रो युनिफर्मिटी हुने भयो, जसले गर्दा क्वालिटी गुड्स कन्ज्युमरहरूले पाउने भए। हाम्रो जति चाहिँ अब offering full return of the price। अब हामीले जति कस्टमरले जति प्राइस पेड गरेको छ नि, त्यही अनुसार चाहिँ उनीहरूलाई सेटिस्फ्याक्सन पनि पाउँछन् कि। अब मूल्य मात्र धेरै महँगो तिरेर मान्छे सेटिस्फाइड भएन भने त्यो के काम भयो नि त? तर क्वालिटी कन्ट्रोलले चाहिँ उसले जति पैसा पे गरेछ नि, त्यही अनुसार नै उसलाई सेटिस्फ्याक्सन दिनमा हेल्प गर्छ। त्यसपछि अब हाम्रो एक्सपोर्टहरू बढ्छ। अब स्ट्यान्डर्ड क्वालिटी प्रोडक्सन भएपछि अभियसली अझै धेरै माग आउँछ, हाम्रो कन्ट्रीमा मात्र नभएर बाहिरबाट पनि प्रडक्टहरू मगाउँछ, त्यसले गर्दा हाम्रो एक्सपोर्ट बढ्छ अनि हाम्रो प्रडक्टलाई चाहिँ मार्केटमा पपुलर हुनमा हेल्प गर्छ। यो चाहिँ क्वालिटी कन्ट्रोलको एडभान्टेज। अब अर्को टपिक रहेको छ, अब हाम्रो अर्को टपिक रहेको छ स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोल, जसलाई चाहिँ हामी एसपिसी भन्छौँ। यो भनेको चाहिँ हाम्रो प्रोसेस कन्ट्रोल पनि भनेर हामी बुझ्छौँ। यसमा चाहिँ हाम्रो स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल, यो एउटा यस्तो method of statistical quality control in which the quality of product is control while the product are in the process of production। अब हाम्रो प्रोडक्टहरू चाहिँ प्रोडक्सन भइरहेको बेलामै, त्यो प्रोडक्सनको समयमै नै के हुन्छ त, हाम्रो क्वालिटी अफ प्रोडक्टको क्वालिटी चाहिँ कन्ट्रोल गरिन्छ कि हामीले प्रोडक्ट बनाउँदा बनाउँदा नै त्यसको क्वालिटी कस्तो छ भनेर चेक गरेर कन्ट्रोल गरिन्छ। अब यो चाहिँ continuous improvement in which products of service and product in the workforce। यो चाहिँ अब सर टु मार्क्सको लागि मात्र इम्पोर्टेन्ट छ, होइन? त्यही भएर हामीले डेफिनेसन मात्र बुझ्ने, स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोल भनेको के हो भनेर। यो भनेको हाम्रो स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल मेथड हो, जसले चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ प्रोडक्सन भएकै बेलामा चाहिँ तिनीहरूको क्वालिटी मेन्टेन गर्नमा हेल्प गर्छ भनेर बुझ्ने। त्यसपछि अर्को भनेको कन्ट्रोल चार्ट। कन्ट्रोल चार्ट पनि हाम्रो स्ट्याटिस्टिकल टुल हो, जसले चाहिँ अब हामीलाई के गर्छ भन्दा use to distinguish between process variation resulting from common cause and variation resulting from special cause। Special cause र कमन कजबाट आउने भेरिएसनलाई चाहिँ यसले छुट्याउनलाई हेल्प गर्छ। अब यो चाहिँ हामीले ग्राफमा देखाउँछौँ, होइन? जेनरली ग्राफ बनाएर देखाउँछौँ। यो न्युमेरिकलमा पनि आउँछ कन्ट्रोल चार्टको कुरा चाहिँ। अब purpose or use of control chart भनेको हाम्रो क्वालिटी डिटरमाइन गर्न भइहाल्यो। त्यसपछि रिभिल्स भेरिएसन रिभिल गर्छ, इन्डिकेट्स वेदर प्रोडक्सन प्रोसेस चाहिँ अब हाम्रो कन्ट्रोलमा छ कि छैन भनेर थाहा पाउन हेल्प गर्छ र यसले चाहिँ हाम्रो कस्टलाई अझै कम गराउनमा चाहिँ हेल्प गर्छ। अर्को टपिक भनेको types of control chart। Control चार्टको पनि अझ टाइप छ क्या। त्यो भनेको एउटा कन्ट्रोल चार्ट फर भेरिएबल भयो। यो चाहिँ हाम्रो सिलेबस अनुसार चाहिँ यो कन्ट्रोल चार्ट फर भेरिएबल हामीले डिस्कस गर्नुपर्ने भएको भएर मैले यसको मात्र राखेँ। यसमा चाहिँ अर्को पनि छ, होइन, त्यो एन चार्ट, पी चार्टहरू। अब यो चाहिँ कन्ट्रोल चार्ट फर भेरिएबल भनेको कस्तो भने एक्ज्याक्टली मेजर हुने कुराहरूको लेन्थ, डेप्थ, वेटमा हाम्रो मेजर गर्न सकिनेलाई चाहिँ हामी के भन्छौँ त? कन्ट्रोल चार्ट फर भेरिएबल भन्छौँ। यो चाहिँ हाम्रो कन्ट्रोल चार्ट फर मिन र कन्ट्रोल चार्ट फर रेन्ज भनेर दुईवटा आउँछ। यो 10 मार्क्सको लागि इम्पोर्टेन्ट न्युमेरिकल पनि हो है। हामी त्यहाँ अझै न्युमेरिकल गर्दा डिटेलमा डिस्कस गर्छौँ मिन रेन्जको बारेमा चाहिँ। अब अर्को टपिक भनेको कन्सेप्ट अफ जेआइटी। जेआइटी भनेको के हो? हामी इन्भेन्टरी म्यानेजमेन्टमा पनि डिस्कस गरिसक्यौँ।
जेआइटी भनेको just in inventory time हो, होइन? अनि यसमा चाहिँ के हुन्छ भने हाम्रो इन्भेन्टरी गुड्सहरू चाहिँ स्टोरमा राखिँदैन। जति बेला चाहिँ यसको आवश्यक पर्छ, त्यति बेला नै हामीले के गर्छौँ त, उतिखेर प्रोडक्सन गरेर सप्लाई गर्ने काम गर्छौँ। अनि यसको प्राइमरी गोल भनेको वेस्टलाई घटाउने, क्वालिटी इम्प्रुभ गर्ने, लिड टाइम मिनिमाइज गर्ने, कस्ट घटाउने र इफिसियन्सी चाहिँ बढाउने हो। यो चाहिँ कन्सेप्ट अफ जेआइटी। अनि अर्को भनेको सिक्स सिग्मा। अब सिक्स सिग्मा भनेको के हो? यो चाहिँ हामीलाई जेनरली 2 मार्क्समा सोधिरहने क्वेसन हो। सिक्स सिग्मा भनेको चाहिँ अमेरिकन टेलिकम्युनिकेसन कम्पनी मोटोरोला इन्जिनियरले चाहिँ डेभलप गरेको एउटा कन्सेप्ट हो। सिक्स सिग्मामा चाहिँ के हुन्छ भने हाम्रो प्रोडक्टहरू चाहिँ अब एकदम के इफेक्टबाट चाहिँ एकदम फ्री गराउने के। Six Sigma is a disciplined statistical based data driven approach and continuous improvement methodology for eliminating defects in a product, process or service to meet and exceed customer needs. अब हाम्रो प्रोडक्टमा हुने डिफेक्टहरूलाई चाहिँ यसले एकदम कम गर्छ। के भन्छ भने 99.99966% प्रोडक्टहरू चाहिँ हाम्रो स्ट्याटिस्टिकल्ली डिफेक्टबाट चाहिँ फ्री हुन्छ, त्यो जिरो डिफेक्ट हुन्छ त्यहाँ भनेर चाहिँ उसले सिक्स सिग्माले चाहिँ भन्छ। अनि डिफेक्ट कम भए गराएर यसले चाहिँ के गर्छ भने हाम्रो कस्टमरको निड्सहरूलाई चाहिँ मिट गर्न हेल्प गर्छ। अब फेज अफ सिक्स सिग्मा भनेर कहिलेकाहीँ सोध्न पनि सक्छ अथवा त्यसलाई हामी मेथोडोलोजी पनि भन्छौँ। त्यसमा दुईवटा हुन्छ, डिएमएआइसी र डिएमएडिबी। डिएमएआइसी भनेको चाहिँ डिफाइन, मेजर, एनालाइज, इम्प्रुभ र कन्ट्रोल। यो चाहिँ एक्जिस्टिङ प्रोडक्टलाई चाहिँ इम्प्रुभ गर्नमा हेल्प हुने मेथड हो भने डिएमएडिबी भनेको चाहिँ अब use to develop a process or product which doesn't exist in the company। कम्पनीमा एक्जिस्ट नहुने प्रोडक्टलाई पनि यसले के गर्छ त, डेभलप गर्नमा चाहिँ हेल्प गर्छ क्या। त्यसमा चाहिँ के हुन्छ भने डिफाइन, मेजर, एनालाइज, डिजाइन र भेरिफाई हुन्छ। अनि यो मेथडहरू चाहिँ अब फेरि पनि यो मेथडहरूले काम गरेन भने सुरुबाट फेरि अझै रिभाइज भएर आउँछ। भेरिफाई गरिसकेपछि अब त्यो अझै पनि प्रोडक्टले कस्टमर निड सेटिस्फाई गरेन भने के कुराले गरेन, फेरि डिफाइन गरिन्छ, फेरि मेजर, एनालाइज, त्यसरी नै गरिन्छ। अर्को टपिक भनेको quality management system। Quality management system भनेको चाहिँ collection of policies, procedure, plan, resource, process, practice, and the specification of responsibilities and the authority of an organization designed to achieve product and service quality levels, customer satisfaction and company objective. Quality management system भनेको चाहिँ कलेक्सन अफ पोलिसिज, प्रोसिड्युर र प्लानहरू हो, जसले गर्दा चाहिँ अब हाम्रो कम्पनीको चाहिँ अब्जेक्टिभ मिट गर्नमा हेल्प गर्छ र कस्टमर सेटिस्फ्याक्सन पनि दिन्छ भनेर चाहिँ हामीले यसरी सर डिफाइन मात्र गर्ने। त्यसपछि अर्को भनेको International Organization for Standardization, ISO। आइएसओको full form के हो भनेर सोध्यो भने पनि International Organization for Standardization, ISO। S देखेर चाहिँ फेरि इन्टरनेसनल स्ट्यान्डर्डाइजेसन लेख्नु भएन। अब यो कन्सेप्ट कहिले आएको भन्दा 23 February 1987मा आएको हो। यो कसरी आयो भन्दा ग्रिक वर्ड आइएसओएसबाट आएको। यसको मिनिङ भनेको इक्वल भनेर बुझिन्थ्यो। आइएसओ भनेको इन्डिपेन्डेन्ट नन गभर्मेन्टल अर्गनाइजेसन हो, जसको सेन्ट्रल सेक्रेटरी चाहिँ कहाँ छ? जेनेभा, स्विजरल्यान्डमा छ। आइएसओले के गर्छ भन्दा वर्ल्ड ट्रेडलाई चाहिँ फेसिलिटेट गर्छ by providing common standard between nation। अब दुईवटा नेसनहरू बिच चाहिँ यसले वर्ल्ड ट्रेडको चाहिँ सर्भिस चाहिँ दिन्छ, होइन? अब कमन स्ट्यान्डर्डहरू, अब के के कुराहरू हामीले कम्प्रोमाइज गरेर, के के कुराहरू फलो गरेर कसरी हामीले हाम्रो ट्रेडलाई बढाउन सक्छौँ भन्ने कुरा चाहिँ आइएसओले दिन्छ। अनि आइएसओ 9000 सिरिज चाहिँ हामीले सिलेबसमा भएअनुसार हामीले यसको बारेमा थाहा पाउनु पर्ने हुन्छ। यो सिरिज भनेको चाहिँ इन्टरनेसनल क्वालिटी स्ट्यान्डर्ड हो, जसले चाहिँ अब सप्लायरहरूलाई, पर्चेजरहरूलाई चाहिँ minimum requirement of quality management system, quality management सिस्टमको चाहिँ मिनिमम रिक्वायरमेन्ट के हो त भनेर चाहिँ ISO 900, sorry, ISO 9000 सिरिजले चाहिँ बताउँछ। यति चाहिँ हुनै पर्यो है, यो क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ हुनै पर्यो, जसले गर्दा चाहिँ अब हाम्रो कस्टमरहरूलाई सेटिस्फ्याक्सन दिन अथवा हामीले प्रोडक्टहरू रन गर्न चाहिँ चाहिन्छ भनेर चाहिँ यसले हामीलाई नलेज दिन्छ। अर्को भनेको seven tools for the quality। यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ, seven tools for the quality, जसमा चाहिँ सातवटा क्वालिटी कन्ट्रोल टुल्सहरू छ। यो सेभेन टुल्स चाहिँ कसले डेभलप गर्नुभएको भन्दा प्रोफेसर डक्टर काओरु इसिओकाले चाहिँ डेभलप गर्नुभएको हो। उहाँले चाहिँ के भन्नुहुन्छ भने यो सेभेन क्वालिटी कन्ट्रोल टुलले चाहिँ अब हामीलाई प्रब्लम क्वालिटीमा आउने इस्युजहरू हुन्छ नि त, त्यसलाई चाहिँ सल्भ गर्न हेल्प गर्छ। कसरी भन्दा चाहिँ डेटा कलेक्ट गरेर, एनालाइज गरेर, त्यसको रुट कजहरू के हो त्यो आइडेन्टिफाई गरेर र मेजर रिजल्टलाई चाहिँ मेजर गरेर चाहिँ हामीले कस्टमर सेटिस्फ्याक्सन दिन सक्छौँ अथवा हाम्रो क्वालिटीमा आउने प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्छौँ भन्नुहुन्छ। त्यो क्वालिटी कन्ट्रोलमा फर्स्टमा के छ भन्दा चेक सिट। चेक सिटलाई चाहिँ हामी ट्याली सिट पनि भन्छौँ। चेक सिट भनेको स्ट्रक्चर प्रिपेयर्ड फर्म हो, जसले चाहिँ अब हामीलाई डेटाहरू कलेक्ट गरेर इभ्यालुएट गर्नमा हेल्प गर्छ। अब यो चाहिँ हामीले के हुन्छ भने चेक सिट बनाउँदा चाहिँ अब एउटा कम्पनी छ, होइन, मानौँ त्यो कम्पनीले चाहिँ अब केही कुरा पनि मानौँ टेलिफोन, एउटा टेलिफोन कम्पनी छ होइन, अब त्यो कम्पनीमा चाहिँ अब रिजनहरू हुन्छ, डिफ्रेन्ट रिजन क्या, के के रिजनले गर्दा चाहिँ अब हामीलाई धेरै प्रब्लम आएको भनेर हामीले डिफ्रेन्ट रिजन लेख्छौँ। जस्तो कि अब रङ नम्बरबाट अनि इन्फो रिक्वेस्ट के के आयो, त्यो सबै कुराहरू चाहिँ हामीले यसरी लाइन लाइन बनाएर चाहिँ यसरी हामीले अब केबाट कति आएको भनेर हामीले यसरी ट्याली गर्छौँ कि 1 2, अब कुनबाट चाहिँ हामीलाई कति प्रब्लम आयो त्यो बढाउँछौँ, जति जति प्रब्लम आएको हामीले त्यति त्यति लाइनहरू थप्दै जान्छौँ। अनि त्यसले गर्दा चाहिँ हामीले टोटलमा नम्बर लेख्छौँ, कुन रिजनबाट कति नम्बर आयो। अब बसबाट कति हामीलाई आयो टोटल, मानौँ 20 आयो, 20 ट्याली सिट्सहरू भयो। त्यस्तै गरेर अब हामीले केबाट कति आयो भनेर चाहिँ थाहा पाएर अनि कुनले गर्दा हामीलाई प्रब्लम धेरै अराइज भएको हामीले थाहा पाउन सक्छौँ। अनि अर्को यसको प्रपोज भनेको चाहिँ हामीलाई अब काउन्टेड डेटाहरू हुन्छ नि त, त्यो डेटाहरूलाई चाहिँ कलेक्ट र अर्गनाइज गर्नु हो। डेटा चाहिँ अब इनपुट डेटा अरू क्वालिटी कन्ट्रोल, अरू क्वालिटी टुल्सको लागि पनि यो चाहिँ हामीले इनपुटको रूपमा लिन सक्छौँ। बेनिफिट भनेको चाहिँ अब डेटा हामीले सिस्टमेटिक र अर्गनाइज म्यानरमा चाहिँ कलेक्ट गर्न सक्छौँ। अनि अब कुन चाहिँ सोर्सले गर्दा प्रब्लम आएको हामीले थाहा पाउन सक्छौँ। अब अघि मैले भने नि बसले गर्दा हो कि रङ नम्बरले गर्दा हो कि, त्यो ट्याली सिट अब हामीले ड्र गरेर काउन्ट गरेपछि केले गर्दा प्रब्लम आएको, जसको धेरै आउँछ त्यसले गर्दा हामीलाई प्रब्लम आएको रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। अनि सेकेन्ड भनेको चाहिँ अब हिस्टोग्राम। हिस्टोग्राम भनेको चाहिँ के हो भने यो चाहिँ अब बार ग्राफ हो, जसले चाहिँ अब हामीलाई एक डिफ्रेन्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन देखाउँछ क्या न्युमेरिकल डेटाहरूको। अनि जसले गर्दा अब हामीलाई डिफ्रेन्ट टाइम पिरियडमा चाहिँ अब कसले गर्दा हामीलाई के प्रब्लम भइरहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। अब यो हिस्टोग्राम चाहिँ हामीलाई कति बेला युज हुन्छ, अब यो हिस्टोग्रामले कति बेला हामीलाई थाहा पाउन हेल्प गर्छ भन्दा चाहिँ जब हाम्रो डेटाहरू चाहिँ डिस्ट्रिब्युट हुन्छ अनि नर्मली डिस्ट्रिब्युट भएको बेलामा अनि प्रोसेस कस्टमरको रिक्वायरमेन्ट चाहिँ मिट गर्ने बेलामा प्रोसेसमा कुनै पनि चेन्ज आएको छ भने चाहिँ हामीले हिस्टोग्रामको चाहिँ युज गर्न सक्छौँ। हिस्टोग्रामको पनि डिफ्रेन्ट प्याटर्नहरू हुन्छ, सिमेट्रिक हो कि अब स्क्विड हो कि स्क्युड लेफ्ट हो कि स्क्युड राइट हो कि, डिफ्रेन्ट मेथडहरू हुन्छ, बायोमोडल हो कि। अब यसले गर्दा चाहिँ अब हामीलाई डिफ्रेन्ट मेसिन अपरेटर भेन्डरबाट आएको प्रब्लमलाई चाहिँ हामीले के गर्छौँ त आइडेन्टिफाई गर्न सक्छौँ। Third one is Pareto chart. Pareto chart भनेको के हो भने अब यसलाई हामी प्यारेटो डायग्राम पनि भन्छौँ। अब यसमा के हुन्छ भने 80-20 रुल हुन्छ क्या। 80-20 रुल भनेको के हो भन्दा हाम्रो 80% इफेक्टहरू केले गर्दा कज भएको त भन्दा 20% प्रब्लमले गर्दा चाहिँ हामीलाई कज भएको हो भनेर चाहिँ हामीले यसरी थाहा पाउँछौँ होइन। यसमा चाहिँ अब बार लाइन ग्राफहरू आफै हुन्छ यो प्यारेटो चार्टमा। अनि अर्को भनेको छ स्क्याटर डायग्राम। स्क्याटर डायग्राममा चाहिँ के हुन्छ भने यसले हामीलाई अब भेरिएबलहरूले कसरी अब डिफ्रेन्ट स्क्याटर भएको हुन्छ नि त भेरिएबलहरू, त्यो भेरिएबलहरूले चाहिँ कसरी हाम्रो क्वालिटीमा चाहिँ रिलेटेड छ, कसरी त्यसले हामीलाई अब के अरे हाम्रो क्वालिटीमा कसरी अफेक्ट गरिरहेछ, त्यो सबै कुराहरूलाई चाहिँ रुट कजहरूलाई आइडेन्टिफाई गर्ने हेल्प गर्छ। अब यसमा चाहिँ ग्राफमा प्लोट गरिन्छ यो स्क्याटर डायग्राम पनि। अनि अब अर्को भनेको के छ भन्दा cause and effect diagram. Cause and effect डायग्रामलाई चाहिँ हामी के भन्छौँ भने फिस बोन डायग्राम पनि भन्छौँ। यसमा चाहिँ अब कज र इफेक्ट देखाइन्छ कि एउटा फिसको ड्रइङ बनाएर होइन, फिस जस्तै, अनि जहाँ चाहिँ हाम्रो हेडमा चाहिँ प्रब्लमलाई राखिन्छ अनि बडीमा चाहिँ कजलाई राखिन्छ क्या। अनि यसरी चाहिँ अब हामीले कज के हो, प्रब्लम के हो भनेर चाहिँ इफेक्टिभली इमिडिएटली चाहिँ आइडियाहरू सोर्ट आउट गर्न सक्छौँ। अनि अर्को भनेको कन्ट्रोल चार्ट। कन्ट्रोल चार्ट भनेको मैले अगाडि पनि डिस्कस गरेँ, जहाँ चाहिँ हाम्रो अब लाइनहरू हुन्छ, त्यसमा पनि कन्ट्रोल लिमिटहरू हुन्छ नि त, upper control limit, lower control limit, control limit भनेर चाहिँ प्रेजेन्ट गरिएको हुन्छ। यो चाहिँ हामी ग्राफमा न्युमेरिकल पनि गर्छौँ होइन, ग्राफिकली। अनि अर्को मेथड भनेको ग्राफ हो। ग्राफमा चाहिँ के हुन्छ भने ग्राफले चाहिँ अब हामीलाई कम्युनिकेट इजिली, इफिसियन्टली चाहिँ कम्युनिकेट गर्न हेल्प गर्छ, जहाँ चाहिँ हामीले अब डेटा टेबलहरू बनाएर होइन त्यसले के मिनिङ दिन खोजिरहेको हो, अब जस्तो भन्दा पाइ चार्टहरू, लाइन चार्टहरू हुन्छ नि, त्यसरी ग्राफिकली चाहिँ थाहा पाउन सक्छौँ। यसरी हामीले क्वालिटी चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यो टपिकको लागि चाहिँ थ्योरी यति नै थियो होइन। अर्को पार्टमा चाहिँ हामी न्युमेरिकल लिएर आउँछौँ। त्यति बेलासम्मको लागि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.